Hello guys, welcome to my channel state हाम्रो लमजुङ। आज चाहिँ हामी ट्याक्क होइन साउनको 32 गते दुधपोखरी जानको लागि हामी रेडी भइसकेका छौँ। गाडी भनेको थियौँ हामीले, गाडी पनि आइसक्यो, त्यहाँ माथि गएर रोक्यो। अब हामी चाहिँ घरबाट निस्किँदैछौँ। हेलो गाइज, हाम्रो दाईहरू यहाँ हुनुहुन्छ होइन। दाईहरू चाहिँ हिँड्न नसक्ने भएर दुधपोखरी नजाने रे। हाम्रो कान्छा पनि यहाँ उता लुकेर बसिरहनु भएको। के हो कुरो?
आउँदाखेरि हिँडेर आउने हो।
हेलो गाइज, है गाइज, हामी दुधपोखरी जाने क्रममा होइन राम चाहिँ आइपुग्यो।
माथि हो यो माथि।
हेलो, हामी चाहिँ होइन बाटोमा जाँदा जाँदा हेर्नु कत्रो ठुलो कटुस भेटाइएको क्या गाइज,
हामीलाई करिबमा
दुई तिन
यस्तो कत्रो ठुलो।
जान लाग्छ, आउन 2 दिन लाग्छ, करिब करिब।
बजार साइड
सुन्दर बजार छ के?
क्या।
हेलो गाइज, लगभग लगभग हामी चाहिँ अब प्यार्जुङ आइपुग्न लाग्यो।
अब एक घन्टा होला।
हामी बिस्तारै निरन्तर अगाडि बढ्दैछौँ। आजको गन्तव्य अब गाडी कहाँसम्म पुग्छ त्यहाँसम्म मात्रै हुन्छ। त्यसपछि होइन भोलि चाहिँ पुरै हिँडेर हो, त्यही हो कुरो।
त्यहाँदेखि लटताल।
हेलो गाइज, हामी दुधपोखरी जाने क्रममा होइन हामी यहाँ के अरे गौडामा आइपुगिसकेको छौँ। यहाँनिर चाहिँ अब हाम्रो राइनस नगरपालिका सिद्धिएर दुधपोखरी गाउँपालिका चाहिँ सुरु हुँदैछ। यो चाहिँ गाइज जोर्ने बजार है। हामी चाहिँ अब जोर्ने बजारबाट ट्याक्क आज यतै बस्ने। अनि हामी चाहिँ देउराली ताल हेर्नलाई होइन हामी जाँदैछौँ। कस्तो छ अब हजुरहरू नि टक्क हेरेर साथ दिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर धमाका हानिदिनु होला है गाइज। ओके गाइज, अब देउराली तालतिरै गएर भेटौँला। ल गाइज चाहिँ हामी चाहिँ यता के पो देउराली पोखरी होइन त यो, देउराली पोखरी आइसकेका छौँ है। यस्तो रहेछ पोखरी। पोखरी चाहिँ अलि रोडले गर्दाखेरि अलिकति धमिलो धमिलो भएको हामी देख्न सक्छौँ होइन। अनि त्यसपछि अब हाम्रो साथीहरूले अझ ताल अझ यो पनि होइन अरे, अझ उतापट्टि छ अरे ताल भन्छ है। हामी चाहिँ अब दुधपोखरीको लागि आएको होइन, आज जोर्ने बास बसिन्छ गाडीमा आयो त्यहाँसम्म। अब भोलिदेखि त पुरै हामी त हिँडेरै हो। ओहो, कसरी हिँड्ने भनेर चाहिँ हामीलाई चाहिँ एकदम डर जस्तो फिल भइरह होइन, बिरामी भइन्छ कि जस्तो नि भइरह। अब के हुन्छ अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। हाम्रो साथीहरू यहाँ अगाडि हुन्छ। मेन देउराली पोखरी चाहिँ यता रहेछ है,
यो लाइभ साइभ त होइन होला नि, यो लाइभ हाल्नुहुन्न कि अहिले?
हो र? लाइभै हो नि त, के हो कुरो
लाइभ त अलि भिडियो बनाउन त है, अलिकति भिडियो बनाएर स्याट हाल्नु पऱ्यो है।
हो होइन होला।
त्यो गर्दाखेरि तेरो दुई चार शब्द बोल्न पाइन्छ।
र यो चाहिँ मेन देउराली पोखरी रहेछ होइन गाइज होइन। हामी आइपुग्यौँ होइन देउराली पोखरीमा, फाइनल्ली हामी देउराली पोखरीमा आइपुग्यो। अब यहाँ बोर्ड रहेछ, के रहेछ पढौँ
यो भूमिचोक युथ क्लबले गरेको थियो कि यसले पनि हाम्रो दुध पोखरी जाने ठाउँमा धेरै सहयोग गरेको क्लबले युट्युबमा नि हाल्ने यिनीहरूले चिया पानीको व्यवस्था पनि गरे ठाउँ ठाउँमा।
ल। देउराली पोखरी चाहिँ होइन 1920 मिटरमा चाहिँ 20 मिटरको हाइटमा रहेछ होइन। लेवार्चो पोखरी अझै
हामी माथि गएपछि खाना पाइन्छ?
लेवार्चो
चियाको व्यवस्था गरेर युट्युबमा हालेको थियो, यसपालि गरेको
पोखरी नि रहेछ होइन। फेरि हामी माथि नै जान्छौँ।
ल गाइज है, हामी तलबाट यहाँ माथिल्लो पोखरी पनि आइसकेका छौँ। गाइज कति सुन्दर छ यार, कति आनन्द छ। Nature is nature. यो तालको नाम चाहिँ ठ्याक्कै कस्तो पढ्नै आएन कि मैले त भनेको, यसो पढेर कमेन्ट पनि गरिदिनु होला है। ओइ आइज खैर आइज।
यहाँ चाहिँ नि यहाँ लाग्ने भन्दा पनि मनोकाङ्क्षा पुरा गर्नको लागि लभ नगरेको जोडी, जोडी नभएका ल्याएर मनोकामना हो।
कस्तो लागिरह त नि? लभ सुन्न सुन सोध्दैछु, लभ नपरेको जोडी चाहिँ कस्तो हुन्छ त नि?
लभ नभएका जोडी नभएका के लभ नभएका जोडी नभएका यार कुरा बुझ्नु पऱ्यो नि। यहाँ आ गर्दा अर्को बुझ्नु पऱ्यो, युवा त्यतिकै पछाडि पऱ्यो नेपालको। अनि यहाँ तेरिका अनि यहाँ मनोकाङ्क्षा गरेर यो त्यहाँ लभ ताल नयाँ जेनेरेसनको।
ए हो र, अब तेरो लभ पर्छ त अब
अरे नपरे त सुख त यहाँ त अब प्रार्थना गरेपछि पर्ने पऱ्यो नि त सिसी साथीले भने फेरि मेरोमा चिन्ता छोड, म आफै माग्छु, तिमी आफ्नो माग्ने
हो? मलाई चाहिएन यार।
चाहियो होइन। म र मनबाट पाएँ।
हामी अब यो पोखरी घुमेर नि फर्किसक्यौँ गाइज होइन। अब हामी सिधै फेरि हाम्रो आज बस्ने ठाउँ जोर्नेमा गएर हामी बस्नेछौँ। अनि त्यसपछि अनि हामी अब भोलि दुध पोखरी जाने क्रममा जोडिने नै छौँ। अब भोलिदेखि हाम्रो यात्रा पुरै हिँडेर हुन्छ। आज जोर्नेसम्म गाडीमा आइयो, त्यही हो। ल गाइज, सी you.
Tera box use गर्नुहुन्छ? टेरा बक्स।
तर गतिलो नहुने रहेछ। हेलो गाइज, हामी चाहिँ होइन आज दुध पोखरीको दोस्रो दिन के अरे जोर्ने बजारबाट हामी उकालो लागिसक्यौँ। हामीसितै खाजाहरू पनि छ, यसरी पोको पुन्तरो बोकेर हिँड्नुपर्छ, झोला छ। यो चाहिँ जोर्ने बजार है। जोर्ने बजारबाट देखिने यो मनोरम दृश्यको अवलोकन गर्दै हामी चाहिँ दुध पोखरीतिर लागियो। यो चाहिँ हामी इलाम पोखरीको उकालो हिँड्दैछौँ। यहाँ चाहिँ पुरै पक्की सिँढी रहेछ। गाइज यहाँ जुगा टाँसेर आमामा जुगा ऊ ए आयुष भाइले यार फाल्नै सकेन जुगा। कतिवटा आउँछन् रे आयुष भाइ एकचोटि यहाँ?
एक फेरामा 5-6 वटा यार।
ए तेरि यार जुगा चढ। हामी लगभग लगभग आधी घन्टाको हिँडाइपछि इलाम पोखरी आइपुगेका छौँ। यो जुगाको जङ्गल लगभग लगभग हिँड्यो भन्नु पऱ्यो, अझै छ छन त जङ्गल टन्नै छ। मौसम आज अलिक क्लियरै होला जस्तो छ, मौसमले साथ देला जस्तो छ। यो चाहिँ जुगाकै जङ्गल हो है। यो चाहिँ मैदान। यो इलाम पोखरीमा चाहिँ पार्टी लगायतका केही संरचनाहरू बनाइएको रहेछ होइन। यो चाहिँ होइन मने रहेछ होइन, यो मने बनाएको रहेछ। ए केटाहरू हिँड्न सक्ने केटाहरू जति त हिँडेर अगाडि पुगिसक्यो, अब हामी हिँड्न सक्दैनौँ, पछाडि पछाडि नै छौँ। म चाहिँ अलिकति भिडियो बनाउने पनि कारणले पनि अलिक पछाडि परेको हो। बाटो चाहिँ यो गाई जस्तै छ बाटो, के गर्ने अब माथिसम्म अब पुग्ने नै छौँ बिस्तारै। यो चाहिँ इलाम पोखरी ताल गाइज, यो के हो इलाम पोखरी कालिका मन्दिर हो कि के हो भन्छ। इलाम पोखरी ताल पनि राम्रै थियो गाइज पहिला त, अहिले चाहिँ यो हिलो माटो आएर जम्मा भएर चाहिँ अलिकति फोहोर जस्तो देखिन्छ।
फर्किनु अब 0.5मा अनि
त्यो हल्लिन्छ क्या, वानमा त हल्लिन्छ कि।
हो वानमै बनाएको थियो अहिले त्यसो।
लिपे डाँडाको उकालो सुरु भइसक्यो है। अब हामी केही छिनमा लिपे डाँडा पुग्नेछौँ। जोर्नेबाट आज हिँडेको यात्रा खासै कठिन त भएको छैन होइन। के हो कुरो, लिपेको यो ठाडो उकालो अहिले चाहिँ अलिकति अप्ठ्यारो महसुस गरिरहेका छौँ। साथीहरू माथि पुगिसक्यो, भिडियोमा त देखिया छैन है। फाइनल्ली हामी यहाँ लिपे डाँडा चढ्दैछौँ। अब यहाँ साथीहरू
फर्स्टको भेडीगोठ माथि हो।
मही खाँदै हुनुहुन्छ यहाँ भेडीगोठमा।
होइन, बाँच्राको फुल कतातिर छ अरे त? पत्तो पाएन तिमीहरूले?
चाहिँ पुरा होइन यहाँ थकाइ लाएर पुरा यहाँ रेस्ट गर्दै हाम्रो साथमा एउटा कुकुर पनि छ।
मिला
होइन यार बुझिहाल्नु।
मिलापेले यहाँ पुरा छुर्पी देखाइरह फेरि
थकै नलाग्ने म मात्र यहाँ।
हो। हेलो गाइज, हामी चाहिँ होइन लिपे डाँडाको उकालो हिँड्दैछौँ। है बडा मुस्किल छ होइन उकालो, ठाडै रहेछ यार उकालो पनि। लगभग हामी हिँडेको उकालो चढेकै सुरु गरेकै 1 घन्टा जति भइसक्यो, तैपनि हामी टपमा पुगेकै छैनौँ। अझै 1 घन्टा लाग्छ होला भन्ने सोच छ। साथीहरू थकाइले पछाडि बसिरहन्। यस्तो छ बाटो, तर पनि हामी थकाइ लागे पनि हामी निरन्तर अगाडि बढिरहेका छौँ।
मिला भाइ आउँछ यहाँ प्याकै प्याकै भइसक्यो।
झोला साट्ने त? झोला साटौँ भने साटौँ, गाह्रो पर्यो। के छ काले, अहिले त पछाडि पछाडि परिएछ त। के हो कुरो?
हुन त म फर्स्ट हुन्थेँ, अलि मेरो झोला गरुङ्गो छ, साथीभाइको मर्म बुझेर अलिक गरुङ्गो झोला बोकेको छु, त्यो पनि अलिकति सम्म आएपछि म फर्स्ट हुन्छु।
ल ल ल ल।
अहिले मलाई थकाइ लाग्यो।
हेलो गाइज, लगभग हामी 2900 मिटरको हाइटमा आइसकेका छौँ। समुद्र सतहदेखि 2900 मिटर हाइट, के भन्छ लिपे डाँडा हामी लगभग लगभग चढिसकेका छौँ।
खाजा खानुपर्छ कि या पानी छैन है। के भयो तपाईँसित?
कहाँ हालेर देखियो तपाईँ?
यो एक पोका मात्रै कि दुई एक है, तिमीले दुई हाल्ने भने मैले एक हाल्ने
यता केटा एक पोका मात्रै हो,
एउटा मस्त नि त
छ। ल धेरै राम्रो, ल चौधसित हामी मिठो हुन्छ कि।
हामी
धेरै राम्रो हुन्छ के
पकाइदिन्थ्यो तिमीलाई यो टिक्का हुन्छ फुल खान सकिँदैन हो नल्याएको
हाम्रो टोलीहरू धेरै माथि आइसक्यो है। हामी चाहिँ धेरै उसमा तल आइसक्यो, माथि आइसक्यौँ।
छोटो भिडियो बनाउने, छोटो,
लिज दाइ के छ त अनि?
धेरै नबनाउने, छोटो बनाउने।
यार, सब छ सब छ।
ऊ माथिबाट हुलायो धक धक।
के हाने हो? हाल्न पायो भने चाहिँ, हाल्न पायो भने चाहिँ भन्छ यही आऊ है साथी, यहाँ ल्याउ नभन, यहाँ बसेर खाने हो।
मौरी हो कि के
अगाडिको
हामीले यहाँ खाजा खाएको देखेर पुरा गाईहरू नि यहाँ कति धेरै आएको क्या गाइज, पुरै भिड।
भेटिएन है तिनीहरू।
बाटो यस्तो छ। कता
भिडियो के फोटो खिच्ने?
केटाहरू जोर्नेबाट हामीसित आएको कुकुर हामीसँगै छ अहिलेसम्म नि। केटाहरू अघि अगाडि अगाडि हिँडिरहन्, हिँड्न साह्रै गाह्रो छ। ओहो, रङ्गीचङ्गी फुलहरू भिरमा गाइज। यो हो नि त एडभेन्चर भनेको गाइज। हेट, ढुङ्गै ढुङ्गा पुरै, रुख भनेको हामीले अलिअलि देख्न सकिन्छ। हेट, यस्तो यस्तो पहराको बाटो हिँड्न पऱ्यो। हेलो गाइज, यो चाहिँ ढुङ्गे पुल होइन, स्टोन ब्रिज। यतापट्टि नि भिड छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि
यहीँबाट हेर्दै डर लाग्दो रहेछ।
यतापट्टि गएर नि यतापट्टि नि भिड छ गाइज।
उतापट्टि हो कि झन् रमाइलो।
यस्तो छ ढुङ्गे पुल। अब मलाई त डर लाग्यो।
हेर्नै डर लाग्ने यार।
हेट।
धेरै माथि आइसक्यौँ है।
हामी लगभग लगभग 3500 मिटर हाइटमा आइसक्यौँ।
3500 2900 हो।
3500 भन्दा लिपे डाँडा भन्दा त हामी कटिसक्यौँ त।
अहिलेको कटेर भएको लिपे डाँडाको हो।
लिपे डाँडा त हामीले कटिसक्यौँ त। लिपे डाँडै 2900 हो। अनि हामी लगभग लगभग 3500 मिटर हाइटमा आइसक्यौँ गाइज।
यस्तो भिड छ भन, उता भिड छ भन।
यसरी यसरी हिँड्नुपर्छ दुध पोखरी आउँदाखेरि।
दुधै दुधको पोखरी होइन।
खानेकुरा आफै बोकेर आउनुपर्छ गाइज, पानी आफै बोकेर आउनुपर्ने रहेछ। अहिले त पानी पनि खासै खान पाइएकै छैन, मुख सुक्यो।
भिडको पानीको अभाव।
अब लगभग लगभग भेडीगोठ आउनु लाग्यो, भेडीगोठतिर गएपछि त पानी भेटिन्छ होला भन्ने हामीलाई आश लगाइराखेको छ। ओ my God,
सर्ने
त अर्थ होइन यसले त यार। मैले खाएँ अट्नु। आज त त्यसै
आइज आइज आइज, मुभ टोली मुभ।
हिँड्न भाइ मिला म त हिँड्न सकिनँ। तिमी दुनियाँको चाकपट कमी हुन्छ, तिमी पर्दैन यार पागल।
ओ my God, हामी यहाँ अगाडि बढिरहेका छौँ निरन्तर। पानी पाइरहेको छैन गाइज। अहिले घाम लागिराख्यो, मौसम एकदम क्लियर देख्न सकिन्छ। हामी लगभग दुईवटा ग्रुपलाई उछिनेर दिवेश भान्जा र म अगाडि आइसक्यौँ।
तर म चाहिँ फ्यात्तै हुन्छ अहिले,
यहाँ चाहिँ देउराली रहेछ,
म चाहिँ फ्यात्तै भइसकेँ। ओहो,
म नि फ्यात्तै भइसक्यो यार।
देखा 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 देखा, गाडी को देखा, फ्यात्तै भइसक्यो, फ्यात्तै। जिन्दै हुन्थेन
यहाँ पुल चढाउनु पर्छ यार देउरालीमा। हाम्रो बाटो अलि छोटो होस्। सरी, पुल ध्वजा सजा त केही लिएर आएन, हाम्रो बाटो छोटो होस्।
लेक लाग्यो भने सास फेर्न गाह्रो हुने होइन, गाह्रो हुने होइन।
ल भान्जा अब ओह्रालो ओह्रालो आयो, त्यो म बोकिदिन्छु त्यो पर। हेलो गाइज, हामी चाहिँ होइन अहिले चाहिँ उकालो चढेर नि ओह्रालो झर्दैछौँ फेरि। ए उकालो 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 ओह्रालो उकालो ओह्रालो होइन, धेरै गर्नुपर्ने रहेछ। हामी निरन्तर हिँडिरहौँ। हाम्रो साथीहरू हिँड्न नसकेर पछाडि छोडिएको छ।
तिन टोली पछाडि, दुई टोली पछाडि छन् साथीहरू।
अब हामी चाहिँ लास्टै हामीसित भएको पानी पनि सिद्धियो कि गाइज, त्यही भएर हामी पानी खोज्नलाई चाहिँ
अगाडि अगाडि आएको
अगाडि अगाडि आएको। अब लगभग लगभग पानी चाहिँ अब हामीले यहाँ तल झरेपछि चाहिँ पाइन्छ कि भन्ने आश गरेको छु।
आस
मुख सुकेर यस्तो भइसक्यो गाइज। ल अब अहिले पानीको मुहानतिरै पुगेपछि भेटौँ ल। बल्ल बल्ल गाइज पानी खाने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ पानीको यस्तो सानो डुबिलको रहेछ, एउटा मगको रहेछ, यस्तो बोतल काटेको ट्याक्क यस्तो उभाउने अनि खाने होइन। केटाहरू पछाडि आउँदैछ, कता हो कता हो बोलेको त सुन्ने है।
टाउको छिराएर आहा माया छ।
हल्का हल्का पानी पऱ्यो।
तर बान्दालाई चाहिँ भोक लागिसकेको छ कि।
बाजे भन्थ्यो।
हामी चाहिँ टक्क होइन भेडीगोठमा, यहाँ बाजेको भेडीगोठमा। के अरे बाजे तपाईँको नाम?
मेरो नाम शुभ नाम पेम्बर सिंह तामाङ।
हामी चाहिँ केम्बर सिंह तामाङ बाजेको चाहिँ भेडीगोठमा होइन यहाँ अब खाजा साजा खानु लाग्यो।
हामी चालु भएको केन्द्रमा देशहरूमा चालु भएको नाम चाहिँ गोठे भन्छ क्या, गोठमा जन्मेर।
अँधेरो अँधेरो छ। ए
मेजु भेट्यो।
यहाँ चाहिँ किंवदन्ती अनुसार है ढोका खोल्नुहोस् है आमा भनेर चाहिँ प्रवेश गर्नुपर्ने रहेछ। यहाँ स्पष्ट रूपमा लेखिएको छ। हामी पस्दैछौँ यहाँबाट है। मैले चाहिँ फुल चढाएँ होइन। ढोका खोल्नुहोस् है आमा। यहाँ चाहिँ यस्तो पहरा रहेको छ, दुई पहराको बिचबाट बाटो छ। हिँड्न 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 हिँड्न।
जान हिँडिसक्यो होइन, अनि त के भन्नु
यहाँ चाहिँ यस्तो रहेको छ। केटाहरू नि यहीँ माथि आएर बसिरहेको रहेछ।
माथि गर्ने माथि हेर्न।
पहरा पुरै क्यामेरामा पानी परेर तल यस्तो रहेको छ भने हामी अगाडि बढिरहेका छौँ।
विशालमा दिवस बोकेर यार।
केटाहरूले चाहिँ ल बल्ल बल्ल आगो बाल्यो यार।
त्यो पनि निमिष अब भिडियो नबनाऊ बो,
हँ?
म किन्न सकिन्छ यार।
के छ बिलाप?
ठिक छ।
ठोक्यो क्या साह्रै।
हेलो गाइज, हामी अब गाह्रो साह्रो गरेर भेडीगोठमा सुतियो होइन।
जाग्रा
रातभरि सुत्न त सुत्यो होइन, के सुत्यो भन्ने यसो बस्या मात्रै हो। अब हामी आज चाहिँ अब यहाँ गैरी खर्क पुगेर चाहिँ बास बस्ने भन्ने हाम्रो लक्ष्य हो।
भ्याएछ हुन्छ।
भ्याएसम्म किस्ती पोखरी जाने हो। अब खै मलाई जहाँसम्म लाग्छ अब हिँड्न सकेला जस्तो मलाई लाग्दैन। हाम्रो गन्तव्य दुधपोखरीमै टुङ्गेला जस्तो छ। त्यही हो कुरो।
त्यही कुरो बुझ।
हेर्नुहोस् यस्तो छ दुधपोखरी जाने बाटो। यहाँको ढुङ्गा, मनोरम दृश्य, फुलेका फुलहरू, यस्तै हो। अब यस्तै यस्तै बाटो हिँड्दै गइन्छ। हिजो उकालो ओह्रालो धेरै हिँड्यो, आज अलि सम्म सम्म बाटो छ। यसो खुट्टा धोइदिनु पर्यो।
हिजो आउने म
गाइज घाम लाग्ला जस्तो छ। नटाची 3536 मिटर,
2 घन्टा 2 घन्टा 10 मिनट यहाँ बुट के अरे टप कहाँ टप अझै टपमा पुग्नलाई होइन भोलि यसो
2 घन्टा 10 मिनट।
है हेर दिशा नगरेर यार पातो यस्तो गर्न आयो कि अघि पछि यसो विचार गरेर है। त्यही माथि टिमुर खाएपछि भयङ्कर गर्ने चाहिँ हिजोबाटै गर्न आएको सबैको।
ओ
त्यसलाई
ओ छिटो आइज, छिटो, ढिलो भइसक्यो। म लगायतका सबै केटाहरू हिँड्न नसकेर थाकेर
म हो, म त हिँड्छु नि।
हालत खराब भएको छ। हामी अहिले यस्तो ठाउँमा छौँ, पुरै कुहिरो कुहिरो लागिरहेको छ। ए तल भिड, छङ्गाचुर भिड छ।
तर यहाँबाट मान्छे पनि फेला पारेन होइन।
तीर्थयात्रा गर्न जाँदाखेरि त यस्तो बाटो पो हिँड्न पर्दो रहेछ। तेरि धर्म कर्म गर्न गाह्रो रहेछ।
के गर्छ त, के गर्छ हौ?
उच्च टप 35 मिनट।
माथि। ए साथीहरू लखतरान परे थकाइले। हो, दुधपोखरी यात्रा गर्न आउन चाहिँ पुरै जोर्नीसम्म चाहिँ यता लमजुङतिरबाट आउँदाखेरि चाहिँ जोर्नीसम्म चाहिँ गाडी आउँछ होइन। अनि त्यसपछि त्यहाँबाट चाहिँ पुरै लिपे डाँडा हुँदै डाँडा डाँडै हिँड्दै आउनुपर्ने हुन्छ। अब हामी लगभग लगभग दुधपोखरीको नजिक नजिक आइपुगिसकेका छौँ। यहाँ आउँदा चाहिँ खानाको लागि प्रशस्त सामग्रीहरू आफैले बोकेर आउनुपर्ने हुन्छ। अनि बस्नको लागि चाहिँ भेडीगोठको व्यवस्था छ, भए तापनि के अरे ओढ्नी र अनि त्यसपछि ओछ्याउने सामान चाहिँ आफैले ल्याएको राम्रो हुन्छ। पुरै उकालो हिँड्न त गाह्रै हुन्छ है सामान बोकेर। त्यसमाथि हल्का फर्स्ट एडको सामानहरू पनि ल्याएको राम्रो, जस्तै टाउको दुख्न सक्छ चिसोले, सिटामोल, बुटसेट, ग्यास्ट्रिकको दबाई, अन्य फर्स्ट एडमा पर्ने सामानहरू ल्याएको राम्रो हुन्छ। त्यही हो कुरो।
ओ ओ ओ हेलो हेलो ओ
खर्कबाट जाने।
हेलो गाइज, है हामी चाहिँ अब लगभग लगभग अन्तिम भेडीगोठतिर चाहिँ पुग्न लाग्यो।
अझै 1 घन्टा 2 घन्टा लाग्छ भने होइन।
अब लगभग लगभग दुई घन्टामा चाहिँ हामी अन्तिम भेडीगोठ पुगिन्छ होला सायद।
1-2 बजीतिर हामी अन्तिम भेडीगोठ पुग्यो भने
मौसम, यहाँको मौसम हेर्नुहोस् यस्तो छ,
हात दुख्यो,
मौसम हेर्नुहोस् यस्तो छ है।
हात दुख्यो, हात।
अनि
माउ भान्जाको हालत चाहिँ भइहाल्छ भइहाल्छ।
हामी हिँड्न नसकेर यहाँ थकित अवस्थामा छौँ।
ऊ तल मान्छे छ क्या हो।
आज घरबाट निस्केर हिँडेको 3 दिन भइसक्यो। 3 दिनसम्म हामी लगातार ननस्टप दिनभरि हिँडिरहेको छौँ। गाह्रो छ हौ, गाह्रो छ।
दुई दिनमा चाहिँ 14, 12, 13 घन्टा हिँड्ने हो।
देख्न सक्नुहुन्छ मौसम।
मौसम एकदम राम्रो।
अहिले मौसमले अहिले चाहिँ होइन अलिकति हल्का खुलेको अवस्था छ होइन मौसम, त्यही भएर
त्यही भएर चाहिँ हामीले साह्रै दृश्य देखिरहेको भनौँ न।
मौसम अलिक खुलेको अवस्था। पानी पर्ने, घाम लाग्ने, घाम त त्यति देखिया होइन, भए पनि पानी पर्ने अनि कुहिरो आउने।
पानी पर्ने घाम लाग्यो, घाम लाग्यो।
बाटो यस्तो छ है,
ऊ तलबाट टोली आउँदै हुन्छ नि त अझै।
तल तल भिर
चिप्लो ढुङ्गा है
अनि बाटो यस्तो छ है गाइज। कोही साथीहरू पछाडि हुनुहुन्छ, कोही साथीहरू अगाडि गइसके।
दाजु के भयो?
हामी पनि बिस्तारै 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 बिस्तारै, अबे डर लाग्दो बाटो,
तल तल हरि हरि
बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। हाउ
ऊ अगाडि भेडा पनि देखिरहेको होइन तर
मनमोहक दृश्यहरू देख्न सकिन्छ यहाँबाट।
ऊ तल उता तिनवटा उ थिएछ नि त, तिनवटा भेडीकोट देखियो यहाँ आएर होइन। एउटा भेडा बस्छ माथि तल, एउटा भेडा माथि,
अनि अब लगभग लगभग हामी भिडियोको अन्तिम अवस्थामा आइसकेका छौँ होइन। अब भोलि चाहिँ मेरो भिडियो चाहिँ पुरा हुन्छ होइन।
माथि सबै भेडी
तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि अन्तिममा सब्सक्राइब गरेर चाहिँ बेल बटन दबाउन चाहिँ नबिर्सनु होला।
यति गर्दै हामीलाई धेरै खुसी लाग्छ होइन, होइन हो कि होइन?
बाटो यस्तो छ,
ओहो घाम लाग्यो,
अहिले चाहिँ हल्का घाम लाग्यो।
भटेको
तातो तातो भएको महसुस भइरहेको छ।
चिसो तातो मौसम।
यहाँको मौसम चाहिँ कति बेला चाहिँ के कसरी चेन्ज हुन्छ भनेको चाहिँ थाहै हुँदैन। एकछिनमै घाम लाग्छ, एकछिनमै पानी पर्छ। मौसम चेन्ज भएको चाहिँ थाहै नहुने। साथीहरूलाई फेरि थकाइ लागेको जस्तो छ। 10 पाइला हिँड्छन्, बस्छन्।
साथीहरू चाहिँ धेरै धेरै कमजोर निस्क्यो हाम्रो मित्रताहरू।
यहाँनिर पुरा पानी हिँडेकै देखिया छैन होइन, तर यहाँ तल तल पानी बगिरहेको कि यो ढुङ्गाहरू तल तल यस्तो ठाउँ रहेछ होइन यहाँ पुरै। हाम्रो साथीहरू अरू दाईहरू नि आउँदै हुनुहुन्छ। खै छड त। पुरै भिड हो, भिरको बाटो, बाटो साँघुरो छ। बिस्तारै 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 हिँडिराखेका छौँ हामी। ए टोलीहरू अगाडि टन्नै छ।
त्यो होइन
हो
त्यहाँबाट त्यो टोली गइसके पुरा डाँडा चढेको यति।
भइसक्यो। हामी यो ढुङ्गै ढुङ्गाको बाटो निरन्तर अगाडि बढिरहेका छौँ। हजुर देख्न सक्नुहुन्छ। के गर्ने, गाह्रो छ ओ गाह्रो,
मकालु
कति टाढो हिँड्यो?
को
A1 रमाइलो।
गाह्रो भयो यार। भ्यू हेर्न सक्नुहुन्छ। जति गाह्रो भए पनि यहाँको मनमोहक भ्यूले गाह्रो साह्रोलाई सबैलाई पन्छाएर मनमा एउटा आनन्दको उत्साह थपिदिएको छ। देख्न सक्नुहुन्छ भ्यू।
जब पानी यहाँ अर्को छु सुँडाले।
भेडीघाटमा आइपुग्यो गाइज। भेडीघाटमा अरे यहाँ भेडीघाटमा खाना पाक्दैछ अरे। हामी बिहानै गैरी खर्कबाट अन्तिम भेडीघाटबाट हिँडिसकेका छौँ। हामी सातजनाले सुरुवात गरे पनि हाम्रो अन्तिममा जम्बु टोली बनेको छ। यो चाहिँ दुधपोखरी जाँदा होइन बाटोमा पर्ने मर्निङ भ्यू है गाइज। हाम्रो साथीहरू के हो कुरो?
1 किलोमिटर
ए हो र, ल ठिक छ ल, हल्का हुँदै जाने हो नि त होइन? के हो कुरो? त्यही होइन? हाम्रो जम्बु टोली अझै पछाडि नै छन्, काले हिँड्न सक्दैन जस्तो लाग्यो यार।
हिँड्न त हामी नै कहाँ सक्यौँ।
बाटो ढुङ्गै ढुङ्गाको बाटो दुधपोखरी जाने क्रममा यस्तो रहेको छ। कोही अगाडि गइसक्यो भने कोही पछाडि आउँदै हुनुहुन्छ। हेलो गाइज, गाह्रो छ हो, धर्म कर्म गर्न गाह्रो छ। ओके अब हट, ढुङ्गै ढुङ्गाको बाटो गाह्रो छ हो।
एकदम गाह्रो छ, बाटा हराइने यार।
हो र, हराइयो,
पहिरा ढुङ्गाको पहिरा।
हट गाह्रो छ नि है। ए उता पछाडि पनि आउँदै हुनुहुन्छ टन्नै। हामी सबै हराएको बाटो बिर्सेर यहाँ तनाव के गर्ने। त्यस्तो चिन्हहरू त रहेछ भए पनि। आन्टी कस्तो लागिरहेको त?
ए एकदम रमाइलो लागिरहेको छ बाबु। अब यो त पुर्खा नै नआएको ठाउँमा हामी आइदियौँ होइन।
हो र?
हो, एकदम एकदम।
ए अनि अङ्कललाई
तिमीहरूलाई पनि धन्यवाद छ यस्तो पुण्य र पाप
दुधपोखरी माईले सबैलाई रक्षा गरून्, सफल यात्रा होस्, सबैले यस्तो
हजुर हजुर,
सबैलाई।
इच्छा जागोस्, भएर जस्तो नयाँ पिँढीलाई नै यो यात्रा गर्ने अझ अरू पिँढीहरूलाई नै
भाइहरूको पनि यात्रा सफलता होस् होइन, हिँड्दा ठेस पनि नलाओस्, हिँड्दा ठेस नलाओस्।
हस् धन्यवाद,
सचेतना होस्, कसैलाई सफल यात्रा होस्, कसैलाई कुनै प्रकारको दुःख कष्ट नपरोस्।
अब जति अब दुःख जति भरे अब दुःख नपरोस् मेरा भावी पिँढीहरूलाई, म त यही भन्छु।
ल यसको बाटोघाटोको
हस् त ल धन्यवाद,
ल तपाईँहरूको धन्यवाद।
सधैँ होस्।
हस् धन्यवाद।
हिँड्नु बाबु, धन्यवाद।
हामी चाहिँ होइन दुधपोखरी पुग्नको लागि निरन्तर अगाडि बढिरहेका छौँ। यो ढुङ्गाको बाटो होइन, अप्ठ्यारो, उकालो ओह्रालो, कतै पहिरो कतै भिर। अब यी तल हेर्दा नि सिरिङ्ग हुन्छ। एट अब लगभग लगभग आधी घन्टामा हामी दुधपोखरी पुगिन्छ होला। हेलो गाइज, हामी निरन्तर अगाडि बढिरहेका छौँ ढुङ्गै ढुङ्गाको बाटो हुँदै। अगाडि साथीहरू नि अगाडि गइसक्नुभयो, पछाडि आउने हिँड्न नसक्ने साथीहरू पछाडि नै हुनुहुन्छ। हामी पनि बिस्तारै हिँडिरहेका छौँ। 43 चाहिँ
उता जाने 43 हो अहिले कति भयो?
कता? ओ हेट, यहाँ हामी 25 किलोको ब्याग बोकेर हिँड्न सकेको छैन त्यत्रो डोकोमा। हेट, कसरी हिँड्ने होला। हेलो, हामी दुधपोखरीको टपमा उक्लिसकेका छौँ। यहाँबाट चाहिँ होइन मौसम नखुलेको कारणले गर्दाखेरि खासै राम्रो भ्युज देख्न सकिएन, तर मौसम खुलेको भए चाहिँ एकदम राम्रो भ्युज देख्न सकिन्थ्यो। हाम्रो साथी नै आइसक्नुभयो, एकजना अगाडि गइसकेको छ भने तिनजना चाहिँ पछाडि नै छन्। यस्तो छ झर्ने ठाउँ, बिस्तारै बिस्तारै झर्दैछौँ। मौसम सफा भएको भए अझै राम्रो हुन्थ्यो होला। मौसम सफा नभएको कारणले गर्दाखेरि बाटो गाह्रो छ, अप्ठ्यारो छ। हामी प्लास्टिक ओढेर भए पनि हिँडिरहेका छौँ। पानी परिरहेको छ। ल फाइनल्ली दुधपोखरी आइपुग्यो।
फर्स्ट सुरुमा त म आइपुगेको, यता देखाउ न। फर्स्टमा चाहिँ म आइपुगेको गएँ,
यो भान्जाल छोडेर हिँड्यो हामीलाई।
टोलीहरूभन्दा हामी पहिला आइपुगेँ।
यता फर्स्ट एडको कामहरू भइरहेको छ।
खाने त खाने। हरि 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 हरि। अब साथी आऊ, अब साथी आऊ, अब साथी आऊ। ल ल साथी साथी साथी, ल साथी ल।
एकचोटि अब बास, वाह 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 वाह, काशी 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 काशी, टाउको ठोक्लास् है। काशी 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 काशी, वाह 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 वाह, आइज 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 आइज, चड्डी अलि माथि तान्नु पऱ्यो। काशी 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 काशी, हर हर काशी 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 काशी। अहिले त पुरै डुब्यो। ल ल आइहाल ल। हेलो गाइज, अब फाइनल्ली हामी लमजुङतिरबाट आइयो होइन, गोर्खाको बाटो चाहिँ अब हामी घर फर्किँदैछौँ। भक्तजनहरू नि अब आउँदै आउँदै नआउँदै फर्किँदै गर्नु भइरहेको छ। अब हामी पनि फर्किन लागेको। गोर्खाको बाटो आएको एकदम गाह्रो रहेछ यो, धर्मगौडो भन्दा नि कडा रहेछ यो। धर्मगौडो भन्दा नि कडा रहेछ, एक मिस गेम फिनिस हुने रहेछ। बिस्तारै बिस्तारै साथी, नुक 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 ठोकिन्छ है झोला, झोला एकदम नुगाएर है।
बिस्तारै नुङ्गै बिस्तारै है। सञ्जय साथी, सञ्जय साथी आज नुङ्गामा है, आज नुङ्गामा है, आजै सिसी साथी आज नुङ्गामा है, ठोकिन्छ।
नुगम नुगम
ऊ
नुगम नुगम न,
नुङ्गा भनेको नुङ्गा गर्दा के लिली आज नुङ्गा नुङ्गा नुङ्गा
नुगा नुगा, ठिक छ ठिक छ ल, नुगेर आएछ ल।
नुङ्गा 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 प्लास्टिक फालिदिनु, उनीहरू दिनु प्लास्टिक, त्यो प्लास्टिक झोलामा हाल सबै।
यस्तो छ यहाँ
म लेखिदिनु झोला।
गोर्खाको बाटो, यस्तो भिरै भिरबाट हिँड्नुपर्ने रहेछ। तीर्थव्रत गर्न गाह्रो छ, गाह्रो छ। हेलो गाइज, अब हामी होइन यो गोर्खाको बाटो सिरन डाँडा निस्किने भनेर हामी तल झर्दैछौँ। हामी हाम्रो टोलीहरू कोही अगाडि छन्, कोही होइन। यता चाहिँ यार काठको पुल भयो भने दामी दामी बनाएर रहेछ कि, यस्तो यस्तो बवाल छ कि।
बाबु।
हेलो गाइज है, हामी चाहिँ होइन धेरै पछिको हिँडाइपछि बल्ल बल्ल धेरै जङ्गल कटियो, आमामामा कति अप्ठ्यारो बाटोहरू हिँड्यो। त्यसपछि बल्ल बल्ल अब सिरन डाँडा बजार निस्किन लागिसकेका छौँ। अब लगभग केही समय अथवा 45 मिनट 1 घन्टामा हामी सिरन डाँडा बजार निस्किन्छौँ। आज त्यतै बस्छौँ। जिउ लास्टै थाक्यो,